नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी घटनास्थल तुम्लिङटारमा आइपुगिसकेका छौँ। यहाँको स्थलगत रिपोर्टिङको लागि हामी राज्यको चौथो अङ्ग उपस्थित भइसकेका छौँ भने जसरी घटना घटिसके पश्चात घटना घटाउने सो व्यक्तिलाई पनि जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएको भन्ने हामीले केही सामान्य जानकारी पाएका छौँ भने खास यो घटना कसरी घटेको हो भन्ने विस्तृत विवरण चाहिँ हामी तपाईँलाई स्थलगत रिपोर्टिङमा आइसकेपछि सम्पूर्ण अपडेट यहाँलाई जानकारी गराउनेछौँ। यो अपडेटको लागि हामीलाई फलो गर्दै गर्नुहोला।
पछाडि पोस्टमार्टमको लागि अहिले शवलाई यो गाडीबाट हस्पिटल पोस्टमार्टमको लागि लाने तयारी भइरहेको छ।
हामी देख्न सक्छौँ घटना घटिसकेपछि यो शवलाई चाहिँ गाडीमाथि यसरी यो सानो भ्यानमा राखिएको छ, माथि राखिएको छ, यो शवलाई माथि राखिएको छ। यो जिल्ला अस्पतालमा लगेर यसको पोस्टमार्टमको लागि लाने तयारी गरिरहेको हामी बुझ्न सक्छौँ। यहाँ धेरै मानिसहरू पनि उपस्थित भएको देख्न सक्छौँ हामी।
नमस्कार, धेरैजना हुनुहुन्छ। घटनास्थल हो यो सङ्घर्ष भएको तुम्लिङटार, जहाँ चाहिँ एक 24 वर्षको युवाले करिब 56 वर्षको व्यक्तिलाई हत्या गरेको भन्ने आरोप लागेको छ र हत्या भएको छ। सम्बन्धित एक कसुरदार व्यक्तिलाई पक्राउ गरी नियन्त्रणमा लिइसकेको प्रहरीले पनि जनाइसकेको छ। पोस्टमार्टमको लागि शव।
घटना घटेको घर कहाँ कुन हो?
उयो पल्लो पल्लो घर, उ त्यो बत्ती बलेको घर।
पल्लो घर हो। यहाँ स्थानीय मानिसहरू हामी देख्न सक्छौँ।
त्यो घर चाहिँ कसको हो?
खास
मृतकको हो? मर्ने मान्छेको हो?
मर्ने मान्छेको कि
ए,
ए मर्ने मान्छेको यतापट्टिको हो?
हजुर, उयो पल्लो घर, उयो ठुलो घर
ए
यहाँ मरेको चाहिँ कहाँ?
के उहाँहरूको झगडा थियो कि के थियो उहाँहरूको, के थाहा छ तपाईँहरूलाई?
मरेको यहाँ, उहाँ पन्चो। अब हामीलाई त के थाहा हुनु,
होइन, अगाडि पछाडि भन्ने थाहा हुन्छ नि त, झगडा केही थियो कि त्यस्तो के थियो?
बिमारी थियो अरे त्यो मान्छे चाहिँ, काट्ने चाहिँ।
ए अँ
हजुर, अनि त्यो काट्ने चाहिँ बिमारी थियो अरे। अनि धामी, ऊ धामी हो नि त,
ए,
ए
अनि धामी बोलाएको, धामीलाई नै खेदेर यस्तो यस्तो ए घटना भएको थियो, त्यही हो।
बिरामी चाहिँ कस्तो खालको बिरामी थियो?
अब त्यो के भन्नु, हाफ माइन्ड।
ए, काट्ने मान्छे चाहिँ हाफ माइन्डको हो?
हजुर, हौ त्यो हो।
ए ओके।
के अरे कालो मान्छे आयो कि आयो भनेर भन्थ्यो।
अँ
मान्छे आउनु बित्तिकै यताउता भन्ने अरे क्या,
ए अँ
खास त त्यस्तो बिरामी भएर धामी ल्याएको हो, तर धामीलाई नै अन्तिममा उ गरिदियो होइन?
त्यो बदलेको धामीलाई नै चाहिँ, धामी हो नि त ऊ त, अनि धामीलाई चाहिँ यताउता गरेर खेदी खेदी
ए,
ए
हानेछ।
त्यस्तो पुरानो रेसिपी त्यस्तो केही पनि होइन
त्यो त थाहा भएन।
समग्रमा बुझ्दा। ऊ अलिकति दिमाग कमजोर भएको।
हजुर, अब गाउँघरको उनीहरूको यो गाउँघर हो, उनीहरू हामीलाई चाहिँ थाहा भएन।
तपाईँको घर कहाँ हो?
मेरो माथि, यहाँभन्दा माथि नै 10 मिनट 15 मिनट माथि।
अलिक माथि हो। ए ल ठिक छ। नमस्कार आदरणीय दर्शकवृन्द, यो शवलाई चाहिँ अहिले भ्यानमा हालेर जिल्ला अस्पताल लगिँदैछ पोस्टमार्टमको लागि।
अहिले सब अलिक पछाडि आउनु।
गाडी गइसकेको छ। हामी यहाँका स्थानीयहरूसँग सामान्य कुराकानी गरिरहेका छौँ। प्रहरीका टोली, सुरक्षाका टोलीहरू लागिसकेका छन् भने
प्रहरीको टोली पनि लगभग यहाँको मुचुल्का तयार गरेर फर्किसकेको।
घटनाको सम्पूर्ण विवरणलाई मुचुल्का उठाइसकेपछि प्रहरीले सो शवलाई पनि उठाइसकेको अवस्था स्थिति हो।
कसरी थाहा भएन गाउँघर?
हामी यहाँका स्थानीयहरूसँगै सामान्य कुराकानी बुझिरहेका छौँ। यो घटना कति बजेतिर घटेको अलिकति ठ्याक्क बताइदिनुहोस् न।
यहाँ
यहाँको
त्यो त 6 बजे 6:30 बजीतिर मैले त सुनेको थिएँ त्यतिखेर हो, 6 बजे 6:30 बजी त्यतिखेर हो।
उहाँ भर्खर आउनु भएको रहेछ।
ए ल, यहाँ धेरैजना स्थानीयहरू यहाँका मानिसहरू पनि भेला भएका छन्। यहाँ आमा दिदी बहिनीहरू पनि हामी देख्न सक्छौँ। यो घटना कति बजे घटेको हो, तपाईँलाई के थाहा छ?
प्रहरीले नियन्त्रणमा लिइसक्यो।
हामीलाई त थाहा छैन, एक लास्टमा
केही थाहा छैन?
मारिसक्यो अरे भनेर सुन्नु नि भयो एकैचोटि।
अहिले मात्रै आएको हामी त।
अहिले भर्खरै मात्रै थाहा पाउनुभएको हो,
7 बजेतिर होला।
हजुर, हामीलाई त फोन गरिदिनु।
7 बजीतिर होला।
रात चाहिँ परिसकेको थियो।
ए अनि के थियो अगाडि पछाडि उहाँको झगडाहरू थियो कि?
झगडा फिस्टेसित थियो, कुटाकुट थियो पहिलाको।
थिएन, केही थाहा भएन। चुप लाग्नु न तपाईँ। अघि पछिको त केही नै थाहा छैन, आउँदा चाहिँ केही नै थाहा
अनि त्यसको छोराले एक दिन एक दिन मार्छौँ नै भनेर भन्थ्यो।
ए पहिल्यै त्यस्तो थियो उनीहरूको?
पहिला झगडा पनि गरेको यहीँ
दुश्मन गरेको छ।
घरकै झगडा।
हामीलाई त अब हामी धेरै
अलिकति लाइट देखाइदिनु न। अब के बोक्नु भएको तपाईँले? के को बिरुवा बोकेको?
यो राखिदिनु अरे त्यहाँ भनेर घरमा लगिदिएको।
ए ए ए
तुलसी ओ के अरे
घटना घटाउने र अहिले जो ऊ हुनु पनि मृत्यु हुनुभयो नि, उहाँहरू दुवैजना कुमालै कुमाल हो।
हजुर, कुमालै कुमाल, कुमालै कुमाल।
ए त्यही त, यो कुमाल बस्तीमा 5-6 महिना अगाडि मात्रै पनि यस्तो खालको घटना घट्यो यहीँ अलिकति मासतिर होइन।
हजुर,
तपाईँहरूको यो कुमाल बस्तीमा चाहिँ यस्तो घटना ज्यादै देखिरहेछौँ कि है। को हो रुने मान्छे? छोरी हो?
छोरी बाउ लगो भनेर छोरी हो।
ए
सबै बिरामी छ फेरि घरमा।
यो के भयो भने यसले के नबोलाउनु पर्थ्यो, अनि धामी थियो,
अँ
फेरि धामी त पहिले फेरि
अनि यसले नै बोलाएर
धामीले हो
घर गइसकेको थियो अरे, फेरि
यो के अरे यो आमा चाहिँले बोलाएर लिएको थियो यहाँ भरे। उसका आमा बाबुलाई चाहिँ नकाट्नु नकुट्नु, अरूलाई चाहिँ कुट्नु काट्नु भनेपछि यसको के हो त सर? कि आमालाई काट्नु पर्थ्यो त्यस्तो बौला थियो भने, कि बाउलाई काट्नु पर्थ्यो?
अनि हाम्रो मामालाई चाहिँ काट्यो।
अनि
हजुर
थियो होइन होइन मारेको होइन भन्दै गएको उही नै। ओह उहाँ लेखेको गएको रहेछ। हामी त घरमा के
अनि कसरी चाहिँ मर्छ त्यो हाम्रो मामा चाहिँ चक्कना चक्कना बनाएर
त्यसरी काटिरहेको छ। अब
अहिले त्यसको छोरा पनि के गर्यो भने फर्क भयो
हामी त
अहिले त आएको
यहाँ त्यो ठुलो चाहिँ माइला छोरा पनि
म त तिमीहरूलाई थाहा छैन भनेर भनेर हेरेर आइसक्यो त भन यिनीहरूले।
ऊ त घर थिएन, पछि त आएको फोन गरेर।
हो। हाम्रो
तपाईँहरूले त्यो मारेको ठाउँमा चाहिँ देख्नुभयो?
मारेको ठाउँमा मात्रै।
देख्नुभयो त्यहाँ?
हामीले त हेर्नै दिएन नि के गर्नु र।
ए पछि आउनु भएको है तपाईँहरू?
पछि
ए ओके, हुन्छ, हस् हस्,
पछि आएर पनि अब उसले खुकुरी हातमा लिइराखेकोले घरमा जानु कोही नसक्ने
अलि
हुन्छ हुन्छ, ल हस्,
भएर रोडैबाट।
पछिबाट आउनु भएको रहेछ होइन?
पछि आउनु भएको रहेछ उहाँहरू।
यो घटना घटेको घर यो घर होइन? यो घर होइन? हो हो। हामी घटनास्थलतर्फ छौँ। यहाँ मानिसहरू भेला भएको हामी देख्न सक्छौँ। घटना भएको घर यो रहेछ होइन?
कुन हो यो? यही हो,
यही होला होइन घटना भएको?
यो पर चाहिँ खैले नेक्स्ट खैले त लाइट।
म्याक्स लाइट ल्याउन।
हेलो, हामी एकछिन यसो अहिले हामी चाहिँ यो
दर्शकबिन, हामी तुम्लिङटारको माथिल्लो टारमा आइपुगेका छौँ।
बिरामी भएको यहाँ ठाउँमा घटना भएको
खास गरी यो कुमाल बस्ती हो। यो कुमाल बस्तीमा केही समय अगाडि पनि
केही समय अगाडि, केही महिना अगाडि
घटना, केही महिना अगाडि मात्रै पनि यस्तो खालको घटना घटेको थियो र हामी यहाँ देख्न सक्छौँ।
ठाउँमा हत्या भयो।
यो हामी घटनास्थलमा आएका छौँ।
खेदी खेदी एकदमै
यहाँ हामी
निकै खेदी खेदी हत्या गरेको जस्तो देखिन्छ यहाँ।
निकै यहाँ त कुस्ती परे जस्तो देखिन्छ है।
अब पर छ ब्लड छ, त्यो ब्लडलाई हामीले देखाउन मिलेन, जहाँ बत्ती बलेको छ त्यहाँ
ब्लड रक्ताम्य रहेछ त्यहाँनिर। यहाँ निकै कुस्ती परेको रहेछ क्या यो। पुरै दुईजना फाइट परेको थियो होला कि। यतापट्टि घर देखाउँ देखाउँ, ल हेर्नुहोस्। यो चाहिँ निकै मान्छे लाखपा परेको जस्तो देखिन्छ कि, पुरै यो सोतरहरू लडेको छ।
एकदमै यो पुरै। तर हुन त यो पछाडि अनुसन्धानको क्रममा पनि मान्छेले मारेको हुनसक्छ, तर पनि घर यता छ, तर यो घर बस्ने ठाउँ त होइन नि त, यो त यहाँ बसिरहेको त थिएन, बाहिरबाट खेदेर लिएर यो ठाउँमा चाहिँ यहाँनिर अलिकति यो अब अलिकति कम्युनिटी गाइडलाइन्सले दिँदैन, त्यही हुनाले पनि हो। यहाँ ब्लडै ब्लड छ बारको फेदमा।
निकै फाइटिङ परेको जस्तो देखिन्छ कि यहाँ चाहिँ। हेर्नुहोस् दर्शकबिन, यो घटना घटाउनेको घर चाहिँ यो रहेछ।
र हामी यता सबैतिर एकलट हेरौँ।
सामान्य जस्ताले बारेको, बाँसको भाटाले बारेको देख्न सक्छौँ। हामी घटना स्थलको निरीक्षण गरिरहेका छौँ। अब घटना घटाउनेको घर कि होइन के छ यहाँको स्थिति? सामान्य छ? सामान्य छ।
अब कर्णबारलाई तपाईँले बोलाएर आउनु
कहाँ मेरो घरमा आइपुगेकै छैन नि।
आयो कि आँगनमा आयो कि कहाँ आइपुग्यो त?
केही हुँदैन
भन्दा के हुन्छ हौ?
मैले बोलाउनु हुँदैन।
जे छ त्यो भन्ने हो नि त। भोगिहाल्छ अब।
त्यही र त तिम्रो छोराले भोग्ने त भोग्छ, तर त्यहाँबाट कहाँसम्म
उहाँले छोरा उहाँको मेरो देवर होइन, उहाँको छोराले काटेको मारिसक्दा पनि थाहा थिएन आमालाई त। अनि त्यही भएर उसलाई थाहै
आमालाई थाहै थिएन। अध्यक्ष नमस्कार।
पछि चाहिँ थाहा भएको।
फोन गराएको थियो, तपाईँ व्यस्त हुनुहुन्थेछ। के छ स्थिति यहाँको अहिले, कस्तो छ?
बोलाउनु त हामी बोलाउनु चाहिँ गएको थियो क्या,
होइन
अलिकति
थोरै कुरा राख्नु न अलिकति।
हामीसँग चाहिँ 9 नम्बर वडाको वडा अध्यक्षज्यू घटनास्थलमा हुनुहुन्छ। अध्यक्षज्यू, तपाईँले यहाँको घटनाको बारेमा कसरी बुझ्नु भएको छ, के के बुझ्नुभयो, के अवस्था हो, जानकारी गराउनुहोस् न।
धन्यवाद यहाँहरूलाई पत्रकार मित्रहरू। अब हामीले अहिलेसम्म बुझेको र घटनास्थलको सत्य तथ्य कुराहरू चाहिँ के हो भनेदेखि विक्रम कुमाल भनेको पीडक विक्रम कुमाल चाहिँ विगत 2-4 दिन अगाडिबाटै ऊ चाहिँ वान वे अथवा चाहिँ साइको हिसाबको भएको रहेछ। त्यो हामीलाई जानकारी त थियो, तर यो खालको चाहिँ उसले विकराल स्थिति सिर्जना गर्छ भन्ने हामीले यो गरेनौँ। त्यसो भएको हुनाले यो अहिले मृतक धर्मराज कुमाल चाहिँ आज हामीसँगै दिनभरि लेखनाथ गौतमको घरमा लगायत उसले लक्ष्मी पूजा पनि गर्यो, गर्दाखेरि हामीसँगै थियो। त्यसो हुँदाखेरि ऊ आफैमा खराब र त्यस्तो झगडा गर्ने, लडाइँ गर्ने, फौजदारी यताउता गर्ने मान्छे होइन। त्यसो हुँदाखेरि विक्रम कुमालको आमा फिस्टबार कुमालको श्रीमतीले नै मेरो छोरालाई चाहिँ यस्तो यो काम्ने सामने आउँछ, देउता आएको छ, त्यो ऊ धर्मराज कुमाल कर्णबहादुर कुमाल भन्ने मान्छे मृतक धर्मराज कुमाल चाहिँ धामी पनि हो। त्यसो भएकोले उहाँले मेरो छोरालाई यसो अक्षता देऊ न त, अलि ठिक गरिदेऊ भन्ने हिसाबले उहाँले बोलाउनु भएछ। बोलाउनु भइसकेपछि ऊ यो घरमा आइपुगेन। नआइपुगेपछि टिकाराम कुमालको घरदेखि घरको आसपास आइपुग्दाखेरि नै विक्रम कुमाल भनेको पीडक खुकुरी प्रहार गर्ने मान्छे उसले चाहिँ धर्मराज कुमारलाई चाहिँ निर्मम हिसाबले खुकुरी प्रहार गरेर हत्या गरेको चाहिँ हामीले पनि भेटियो, देखियो। र यहाँका स्थानीयले मलाई पनि खबर गरिसकेपछि म अहिले पनि यो चाहिँ स्थलगत यहीँ छु र मैले मेयरबहादुर कुमालको एउटा चाहिँ भेनमा उसलाई खाँदबारी हस्पिटल पुर्याउने व्यवस्था समेत मिलाएको हुँदाखेरि अब भोलि सत्य तथ्य के हो, घटनाप्रतिको चाहिँ प्रहरीले अथवा चाहिँ यहाँका सबै चाहिँ सरकारवालाहरूले चाहिँ त्यसको सत्य तथ्य छानबिन भएर निष्कर्ष निक्लिएला। त्यसका लागि मैले समन्वय गर्ने कुरा यहाँहरूको पनि साथ सपोर्ट र मेरो पनि गर्दाखेरि सबै कुराहरू मैले गर्ने नै छु। यहाँहरूको लागि मैले यहाँहरूले राखेको क्वेसनमा मैले यति कुराहरू
अब अध्यक्षज्यू, तपाईँ यहाँको वडाको अभिभावक पनि हुनुहुन्छ, यहाँ सबै घर घर प्रत्येक व्यक्ति नै जान्नुहुन्छ। उहाँहरूको व्यक्तिगत रूपमा तपाईँको कुनै आशंका, उहाँहरूको व्यक्तिगत रूपमा केही त्यस्तो तलमाथि विगतको दिनमा थिए कि थिएनन्, कस्तो तपाईँलाई के लाग्छ?
यो छैन। यहाँ कुमालहरू बढी हुनुहुन्छ तुम्लिङटारमा चाहिँ, र कुमालहरू बढी भए तापनि उहाँहरूले बिहान हामी चिया खान्छौँ भने उहाँहरूले आफ्नै किसिमले संस्कार संस्कृति अनुसारले उहाँहरूले कल्चरल हिसाबले आफ्नो किसिमले खानपानका व्यवस्थापनहरू आफै गर्नुहुन्छ। त्यसो भएको हुनाले आज जसले खुकुरी प्रहार गर्यो उसलाई पनि यो कुरा थाहा छैन र उहाँहरू छिमेकी नै हो र यसले पनि नियतवश उसलाई चाहिँ त्यो प्रहार गरेको होइन। तर यो भयो के भन्ने कुराहरू आश्चर्यजनकै छ। तर उसलाई मैले यो मान्छेलाई खुकुरी प्रहार गर्ने उसलाई थाहा छ कि छैन, के कारणले गर्यो अथवा चाहिँ हामीले पनि यो बुझिरहेको छैनौँ। उसको घर परिवार, उसका दाजुभाइहरूसँग बुझ्दाखेरि पनि कहिल्यै काहीँ नराम्रो ऊप्रतिको यस्तो प्रतिशोध साध्ने हिसाबको काम चाहिँ कहिले पनि भएको छैन र प्रतिशोध साध्नु पर्ने कारणहरू पनि काहीँ छैन भन्ने कुरा उसका परिवार र उसका दाजुभाइबाट पनि मैले त्यो कुरा बुझेको छु।
अलिकति मादक पदार्थ सेवन गरेर दुईजना बिच आपसमा लडाइँ खेलेको हो कि यसो हेर्दाखेरि त्यहाँ जुन झाडी मारिएको थियो नि त्यो घटना घटेको ठाउँमा, रक्ताम्य भएको ठाउँमा अत्याधिक मादक पदार्थ सेवन गरेको अवस्था हो कि के हो दुईजना बिचको?
हजुर हजुर, होइन, धर्मराज कुमारले आजको दिनमा ऊ मर्दै गर्दा पनि म के तथ्य साथ भन्न सक्छु भनेदेखि ऊ बिहानदेखि मादक पदार्थ सेवन गर्ने मान्छे हो, आज पनि गरेको छ। ऊ मृतक छ तर उसले मादक पदार्थ सेवन गरेको छ। तर मादक पदार्थ सेवन गर्दै गर्दा पनि उसले कहिल्यै आफ्नो घरभन्दा बाहिरका मान्छेसँग कहिल्यै नराम्रो बोल्दैन, नराम्रो वचन गर्दैन, लडाइँ झगडा पनि नगर्ने मान्छे हो। र अर्को कुरा, यो खुकुरी प्रहार गर्ने मान्छेले त अब उहाँहरू यहाँ छँदै हुनुहुन्छ घर परिवार। ऊ विगत 5-7 दिनको पिरियडमा, यो 5-7 दिनको पिरियडमा उसलाई धामीको जस्तो काम्ने, शरीर काम्ने, त्यो पीडाले गर्दा ऊ पनि चाहिँ त्यो खालको छ भन्ने मात्रै मैले बुझेको थिएँ। मैले भेटेको थिइनँ उसलाई, उसको दाजु अथवा अरूबाट मैले त्यो बुझेको थिएँ। त्यसो भएकोले धर्मराज कुमार मृतकले चाहिँ मादक पदार्थ सेवन गरेको थियो आज, तर खुकुरी प्रहार गर्ने मान्छेले चाहिँ गरेको थियो भन्ने मैले उनीहरूको परिवारसँग बुझ्दा पनि आज पनि त्यो सेवन गरेको थियो भन्ने कुरा मैले बुझेको छैन।
अब तपाईँ यो वडाको अभिभावक हुँदै गर्दाखेरि केही महिना अगाडि पनि तपाईँकै वडामा यही माथिल्लो चाहिँ कुमाल बस्तीमै परिवारभित्रैबाट त्यहाँ चाहिँ यो खालको घटना घटेको छ होइन, यो खालको घटना यहाँ दोहोरिरहेको अवस्था देखियो कि अब यो घटना यस्तो खालको घटनाहरू न्यूनीकरण गर्नको लागि चाहिँ तपाईँको तहबाट के कस्ता पहल कदमीहरू होला आगामी दिनमा तपाईँको वडामा यो खालको घटना नघटाउनको लागि चाहिँ अब कसरी सचेत गर्नुहुन्छ, के छ अलिकति यसबारेमा थोरै?
हजुर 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 हजुर, यहाँलाई धन्यवाद छ, साह्रै राम्रो प्रश्न गर्नुभयो। हामी विगत 10 वर्ष अगाडि टिकाराम कुमाल हुनुहुन्थ्यो वडा अध्यक्ष, यही समुदायको एउटा चाहिँ जनप्रतिनिधि हुनुहुन्थ्यो। उहाँ हुँदादेखि नै हामीले कुमाल विशेष गरी अरू धेरै जात हुनुहुन्छ 9 नम्बर वडामा, यो विशेष गरी हामीले कुमाल जातको लागि, यो समुदायको लागि केही गरौँ भन्ने खालको हुटुटी उहाँ टिकाराम कुमाल हुँदैदेखि म गौतमकै छोरा भए तापनि कुमाल गाउँमै जन्मिएँ, कुमालमै हुर्किएँ, उनीहरूसँगै हुर्किएको हिसाबले मैले के के उहाँसँग सल्लाह लिएँ भनेदेखि कसरी हामीले कुमाल समुदायलाई अगाडि बढाउन सकिन्छ, सचेत गर्न सकिन्छ होइन। कल्चरल हिसाबले उहाँहरूले बिहान उठ्ने बित्तिकै चाहिँ हामीले चिया खान्छौँ भने उहाँहरूले जाँड खानुहुन्छ, त्यसलाई कसरी चाहिँ हामी परिमार्जित गर्न सकिन्छ, डाइभर्ट गर्न सकिन्छ होइन।
डाइभर्ट गर्न सक्ने
के अरे चाहिँ कालो चिया खुवाउन सकौँ नि त उहाँहरूलाई भन्ने हामीले प्रयासहरू गऱ्यौँ।
हो।
त्यसो गर्दा पनि उहाँहरूले चाहिँ के भन्नुभयो भनेदेखि, के गर्नुभयो भनेदेखि हामीले प्रयासहरू गऱ्यौँ होइन। अब यो तत्काल हुने चिज तपाईँको 2 वर्ष 3 वर्ष सकिँदैन। हामीले त्यति बेलैदेखि थालेका हौँ। म जनप्रतिनिधि 79 सालभन्दा अगाडि नै टिकाराम कुमालको पालादेखि नै हामीले त्यसमा लाग्यौँ र हामीले प्रयास गऱ्यौँ। गर्दाखेरि केही केही कुराहरू भएको छ, फेरि जिरो होइन, केही पनि नभएको होइन, तर हामीले गर्न खोजेका कुराहरू सुरुवात भएको छ। तर तपाईँको चाहिँ 2-4 वर्ष लाग्छ, 5-7 वर्ष लाग्दो रहेछ यो कुराहरू। समाज परिवर्तन गर्न तपाईँको 1 वर्ष 6 महिना 3 महिनामा यो नहुँदो रहेछ। त्यसो भएर हामीले कोसिस गरिरहेछौँ, अभ्यासहरू गरिरहेछौँ। त्यसो भएकोले अबको 2-4 वर्षभित्र हामीले यस्ता कुराहरू, जबरजस्ती करणी भयो, यस्ता हत्याका कुराहरू भयो, खुकुरी प्रहार भयो, घाँटी न्याकेर मार्ने कुराहरू भयो, उहाँहरूलाई जनचेतनामूलक कार्यक्रमहरू हामीले राखेका छौँ होइन। वडाले बजेट विनियोजन गरेरै यस्ता खालका कुराहरू राखेको छ होइन। त्यसो भएकोले यहाँहरूले गर्नुभएको क्वेसन अत्यन्त राम्रो छ। यहाँहरूको पार्टबाट पनि, यहाँहरूको चाहिँ ऊबाट पनि यसलाई सपोर्ट होस्, होइन। तुम्लिङटारको विषयमा, 9 नम्बरको विषयमा यहाँहरूले पनि सकारात्मक भूमिका खेलिदिनुहोस्। जनप्रतिनिधिको हिसाबले हामीले पनि के गर्न सकिन्छ, यहाँहरू र हामी साथ सपोर्ट गरेर यो समुदायलाई अझै चाहिँ अरू राम्रो बनाउने हिसाबमा जाउँ भन्ने जस्तो कुरा छ।
हुन्छ अध्यक्षज्यू, हस्, समय र संवादको लागि धन्यवाद।
हस् हस्, thank you thank you thank you.
हजुर, हस् हस्, धन्यवाद।
ल,
अहिले हामी चाहिँ वडा अध्यक्षज्यूसँग कुरा गरौँ।
हामीले सामान्यतः यहाँ वडा अध्यक्षसँग कुरा गऱ्यौँ घटनाको विषयमा।
नेसनल क्षेत्र हो। रातको 10 बज्न लागेको छ,
अहिले रातको 10-11 नै बज्न आँटिसकेको अवस्था छ र जो मुख्य आजको घटना घटाउने 24 वर्ष युवाको घर यहाँ छ भने उहाँहरू बुवा आमा होइन बाहिर बसिराख्नु भएको?
यहीँको हो नि त त्यो।
ऊ बाउ ऊ आमा।
तपाईँ बुवा होइन?
हो त।
ए, अलिकति यहाँ लाइट बालिदिनु न। तपाईँको छोरा कस्तो स्वभावको हो? अलिकति मादक पदार्थ सेवन गर्ने, जाँड रक्सी बढी खाने हो कि के हो?
मेरो होइन, खाँदैन थियो, खाँदैन थियो, हजुर
कहाँ जाऊ रोक्छ न सबैलाई।
छोरालाई आज कस्तो अवस्थामा थियो छोरा भनिदिनुहोस् त।
खाँदैन थियो।
त पागल भएर धामी लाउँ भनेको थिइनँ मैले त।
यिनीहरूले जहाँ रक्सी भनेको यता त्यता भन्दा खाँदैन थियो। अनि मलाई के भनौँ भने
छोरा चाहिँ आज कस्तो मानसिक रूपमा उहाँ स्वास्थ्य हुनुहुन्थ्यो कि हुन्थेन? मानसिक स्वास्थ्य उहाँको बिग्रेको हो कि के थियो?
आज कस्तो हुनुहुन्थ्यो तपाईँको छोरा?
हजुर
हिजोको चाहिँ
आज कस्तो हुनुहुन्थ्यो?
राम्रै थियो,
मलाई सोध्नु नि,
राम्रै थियो?
तपाईँ चाहिँ दाइ?
हजुर
यो
ए दाइ हो?
हिजोको चाहिँ हिजो
ए कहाँ?
जेठा चाहिँ हो,
हिजो त्यस्तो भेटाएको थियो है होइन, हिजो पनि भेटाएको त्यो मान्छेले, जुन मान्छेलाई भेटाएको थियो।
पागल
अनि आज दिउँसो चाहिँ उसलाई कसो गर भनेदेखि ऊ गयो दिदीबहिनीसँग सबै लुगाहरू कि अब आओ रोजा भनेर गएको थियो।
अलिकति कुल बिग्रेछ हौ।
गइसकेपछि
कपडा छानेरै आएको थिएन।
म चाहिँ पारी उहाँ फेरि गएको थिएँ फेरि।
आएपछि त्यो मान्छेलाई अटोमेटिक त्यस्तो तरिकाले भेटाएछ।
उसलाई नजा भनेको नि मैले यतिखेर यसले कहाँ कहाँ के के गर्यो उसले नजा मैले भनेको,
अनि भेटाइसकेपछि नि अब कुन तरिकाले भेटायो त हामी त अब म त अब अलिक तल बस्छु, मलाई थाहा हुँदैन।
ए, तपाईँ छुट्टिसकेको हो?
मैले त्यतिखेरै मैले भनेको।
हामी छुटोपुटो भाइ बुहारीहरू यता छन्, अब छुटिसकेको मान्छे
ए,
माया छोरा यहीँ छ, माई बुहारी यहीँ छ,
हामी, अब बुहारी चाहिँ नजिकै छन्।
म चाहिँ उहाँ फेरि गएको थिएँ पारी फेरि दाजुभाइ।
तपाईँ
अनि
यता यहाँ थियो, जेठ बुहारी त्यहीँ छ।
जेठो छोरा हो यो घरको?
जेठा हो यो।
जेठो।
हजुर जेठा म।
तर यसले चाहिँ राँगाको मासु खाएर आएर यसले चाहिँ धुनचट्टी गरेर
अनि
अहिले
अहिले
पहिला पनि अब विदेशमा हुँदा पनि
राँगा मासु दिन्छ अहिले।
यहाँ कुल बिग्रेर अहिले चाहिँ कुल बिग्रेर
त्यसलाई साङ्गाले बाँधेर लिएको हो।
बुहारी हामीले
अनि त्यसपछि
अहिले यस्तो गरेको क्या,
मासु खायौँ अरे,
अहिले पनि यो साल पनि त्यस्तो भइदियो।
हामीले पारी मासु खायौँ,
अब त्यसको
कुल बिग्रेको,
त्यो पनि गएको छैन।
दिमागले अब कस्तो असर गरेको नि त्यो थाहा हामीलाई थाहा हुँदैन होइन।
त्यहाँ बुहारी छ, यो त्यहाँ बुहारी छ, कहाँको मासु खान्छ
अनि
कुल बिग्रेर यस्तो
हौ?
अब
यस्तो अवस्था अलिकति भाइलाई चाहिँ अब मानसिक रूपमा उहाँलाई चाहिँ स्वास्थ्य स्थिति ठिक नभइसकेपछि हस्पिटलतिर लाने काम गरिएन योभन्दा पहिला?
भएको
होइन नि, हस्पिटल गरिभरि सबै गरी त हामी झाँक्री सबै गर्दा गरिभरि पनि तपाईँको भन्नुहुन्छ भने त्यो उठाउ कि पठाउ के अभियान भन्छ, बाइक पनि किनिदिएको छ त्यसलाई, बाइक पनि त्यसलाई दिदीसँग ऋण काटेर किनेको।
गएर यो कुल बिगेर आएको जन्तरे अन्तरे लन्तरे। मैले चिनिसकेको छ, मैले
अनि
पठाउ चलाउँथ्यो काठमाडौँ।
त्यहाँ बेचेपछि
काठमाडौँमा काम पनि गरेको, त्यसले सबै काम गरेको।
सबै त्यहाँ बिग्रेको छ,
अहिले आएर चाहिँ
गएको बिरामी
तैँले बिगारेर त्यहाँ काम गरेको छ, तैँले
घटना अब हुनु थियो रहेछ, अब यस्तो भयो भनौँ न।
कति गरेको हामी कहाँ मासु खान्छ?
त जान्दछु।
अब अरू त थाहा छैन, हामीले पनि देखिएको छैन नजिक
ल,
तपाईँलाई समग्रमा तपाईँलाई चाहिँ यो मानसिक
होइन।
सबै उता गएर यो बिल्डिङ यो बिग्रेर यो खाएर यो
रूपमा अलिक समस्या छ भाइमा।
पहिलादेखि नै त्यस्तै हो।
खाएर यो गाएर यो कुल बिगारेर अहिले
बिरामी हो,
जब दुबई गयो, दुबई गयो भने त्यो बिग्रेर आयो, त्यस्तो भयो क्या त्यसको
बचेका
बिरामी भएर लिएको।
दिमागले। जब त्यो 3 महिना कि 4 महिना भएको थियो उहाँ गएको, उहाँ 2 महिना साङ्लोमा बाँधेर राखेको। अनि त्यसपछि फेरि यता हामीले आफैले बोलाएर लु आउनुपर्छ मान्छे, यतै ठिक बनाउनुपर्छ भनेर ल्याइयो, ठिक पनि भयो। फेरि यो साल चाहिँ अहिले भर्खरै कति भन्नु 8-9 महिना, लगभग 1 वर्षै भनौँ न,
तँ मुला कति दिन थुना परिस्?
1 वर्षै हो, 1 वर्ष जति भयो होला। अनि त्यस्तो भएको थिएन, अहिले फेरि एक्कासी यस्तै भयो भनौँ न घटना।
त्यस्तो भयो। त्यो घटना घट्दै गर्दा चाहिँ दुईजना लाक्पा खेलेको रहेछ नि त्यहाँ हेर्दाखेरि हामीले त्यो पुरै झाडी मारिएको छ होइन, केही थाहा छैन होइन?
यो बारेमा चाहिँ म पनि थाहा छैन,
कसैले
त्यो होइन,
हामीलाई थाहा छैन,
देख्नु भएन है?
त्यो होइन कि त्यो मान्छेले पछि अनुसन्धान
थाहा छैन हामीलाई,
यता बाल्नु
गर्दा माडिएको हो।
देख्यौँ न हामीले,
यो बारेमा चाहिँ मलाई
यो हामीलाई थाहा छैन, यो
आमा होइन तपाईँ? यता बाल्नु न।
हजुर देख्यौँ न मैले।
हामीलाई थाहा छैन, त्यो लाप्पा परेको
म धामी लाउँला भनेको थिएँ, मैले
चाहिँ उहाँले मेरो छोरा चाहिँ ठिक बनाइदियो भनेर बोलाएर ल्याएर अक्षता दिन ल्याउनु भएको थियो।
नपरेको हामीलाई थाहा छैन। त्यो त कुरा नगर्नुहोस् तपाईँहरूले होइन, हामीलाई थाहा छैन। हामीलाई
तपाईँले धामी बोलाउनु जानुभएको थियो?
धामी बोलाउनु गएको थियो,
जान चाहिँ गएको थिएँ, तर घरमा चाहिँ आइपुगेको थिएन।
ए घरमा नआइपुग्दै उतैनिर मरिसकेको भन्ने मात्रै थाहा पाउनुभयो?
घर आएन
मलाई त थाहै भएन।
धामी आइसक्यो, तपाईँ चाहिँ आइपुग्नु भएन कि?
म चाहिँ अगाडि आइसकेको, धामी चाहिँ पछि आयो होला।
अनि थाहा पाउनु भएन त? झगडा गरेको यसो खरो खरो बोल्थ्यो होला नि त उनीहरू झगडा गर्दाखेरि, यस्तो घटना घट्ने बेलामा त।
भने यसले बोलाएर लिएको, यसले बोलाएर लिएर धामी पनि आएको, त्यो धामी आएर पनि यता त्यता नि गरौँ,
यहीँ आइपुगेको थियो।
म त आइपुगेको थिएन।
म तेरो छोरा निको बनाइन्छु नि भनौँ, निको बनाइन्छु नि भनौँ भरे चाहिँ अहिले चाहिँ हालसालमा के गर भन्दा कि यसले त मुला जा जा भनौँ, जा भनौँ, जा भन्दाखेरि ऊ फोन निकेर हिँड्यो, निकेर हिँडिसकेपछि अनि हामीले चाहिँ
बिहानको कुरा अहिले।
कसले जा जा चाहिँ कसले जा भनेको?
यसैले
ए तपाईँले जा जा भन्नुभयो अरे नि त। धामी आइसकेपछि यता यता बालौँ।
जा जा भनौँ, जा जा भनौँ, जा
बिहान कि बेलुकाको कुरा हो यो चाहिँ,
बिहानको कुरा हो मैले बोलाएको चाहिँ।
जा भनौँ, जा जा भनौँ, जा जा भन्नु बित्तिकै
बिहान कि बेलुकाको कुरा भन्नुहोस् न।
मेरो छोरा पागल भयो भनेर मैले धामी चाहिँ बोलाएको हो।
गयो, लो ल जाऊ, लो तिमी घर जाऊ मलाई भनिदिएँ मैले, घर जाऊ, यस्तो खालको कुरा नगर,
बिहान बेलुकी बिहान यताउति गरेको नि त भन्दै थियो क्या, एउटा मान्छे छोरा यताउति गऱ्यो
बिहानको कुरा छ, बिहानको
दायाँ बायाँको कुरा नगर भने। अनि उनीहरूले चाहिँ नि ए देउसीरे भैलो खेल्नुपर्छ भरे पनि भनेर त्यस्तो खालको कुरा नि गरे,
कुरा हो। बिहान
गरे।
ए बिहानको कुरा त्यसो,
अनि त्यहाँबाट जाँदा जाँदै तपाईँको छोराले मारेछ?
होइन मैले देखिनँ, मैले
देखिन,
बिहानको कुरा चाहिँ गरेछ उहाँले।
देखिनँ,
ए बिहानको चाहिँ?
यो चाहिँ बिहानको कुरा।
ए त ठिकै छ ल, तपाईँहरूको कुरा
देखिनँ,
बिहान चाहिँ हामीले बोलाएको
समग्रमा बुझ्यो है।
मैले देखिनँ क्या सोचा, मैले देखिनँ, देखिनँ, नभएको कुरा म गर्दिनँ क्या, देखिनँ मैले।
हो, छोराको लागि मैले बोलाएको हो। धामी लाउनु चाहिँ
धामी चाहिँ तपाईँले
हामीलाई पनि बोलाउनु पर्ने के भयो त?
कहाँ
बोलाउनु भयो होइन?
पछि पछि आएको रहेछ कि धामी?
मारो, कहाँ करो, कहाँ करो, कसरी करो, देखिनँ मैले।
छोराको लागिलाई चाहिँ मैले त्यही पागल भयो भनेर बोलाएको थिएँ।
ल ल ल ल।